1 फुटको परे 1 फुट नै बस्ने हो, 4 फुट माथि उफ्रिने होइन भन्दै हो। सल्लाह कसैको फोटो एडिट गरेर राखेर हिरो बन्छ? कसैको कन्टेन्ट आएन, भ्युवर्स आएन भने अर्को फोटो राखेर एडिट गरेर बस्ने हो? आफ्नो औकातसम्मको काम गरेको हो त्यो भनेको, औकात जनाएको। राम्रो मान्छेहरूले नि त्यस्तो कहिले पनि गर्दैन, बुझ्यो? राम्रो मान्छेहरू सबै मान्छेहरूले कहिले पनि त्यस्तो गर्दैन, कसैको कसैको क्यारेक्टरमाथि औँला उठाउँदैन। जबकि आफै क्यारेक्टर लस त अनि के गरोस् त घिनताङ्गीहरू।
यस्तो हान्नुभएको तपाईँले त आमामा, यस्तो प्रहार त हुन्छ नि, यो त पुरै विश्व ब्रह्माण्ड उल्टो पुल्टो पार्ने खालको तपाईँले त अस्त्र चलाउनु भयो त, अस्त्र।
Thank you Manoj. विश्व ब्रह्माण्ड होइन, मलाई चाहियो भने हरेक चिज उल्टो पुल्टो पार्न सक्छु है गुरुजी। कसैले कसैले कसैको लाइफमा इन्टरफेयर गर्ने होइन कि हो। तपाईँकोमा तपाईँलाई गाली गर्छ, तपाईँले कहिले त्यो मान्छेलाई गाली गर्नु भएको छ? छैन नि त, होइन?
मलाई त
अब मेरोमा मलाई सुन्नु, म मेरोमा सेटअप सुन्नु, म मेरोमा के हुन्छ, मलाई रिप लेखिरहेको हुन्छ, म माथि बोलिरहेको हुन्छु, अब त्यो कुरामा मलाई हाँसो लाग्छ, म किन रिसाउनु?
बिउ माताको जय होस् भन्दै हुनुहुन्छ हाम्रो कलियुगको गुरुजी।
आफ्नो लाइफ आफू आफू रमाउने हो के। तपाईँ पनि कसैको कुरा नगर्नु, कसैले कुरा गरेको छन् इग्नोर गर्नु क्या, होइन? कोही मान्छेहरू लाइफमा बसेको छ, यो गर्छु म त्यसलाई मार्छु, म त्यसलाई यो गर्छु, यो धम्की दिनु भनेको नै क्राइमभित्र पर्ने कुरा हो क्या, बुझ्नुभयो नि? कसैले कसैलाई धम्की दिनै पाइँदैन, किन धम्की दिनु? तपाईँ त्यसको जार हो र? होइन नि त। तपाईँले त्यसको केही चिज लिएर भागिदिनु भएको त छैन। यदि भएको छ भने केस हालोस् न त, कानुन अनुसार जाओस् न त। त्यतिकै गर्न पाइन्छ? त्यतिकै भन्न पाइन्छ अरूलाई? आफू पनि हेर्ने हो के, आफू कतिको मागेर भिख माग्दै आएको र भिख आफूले फालेर आफू कतिको भिख मागेर आएको भनेर सोध्ने हो के। आफ्नो हाइट छ 1 फुटको, आमामा कुरा गर्छ 4 फिटको, प्याक्क हानेर पक्याक पक्याक बनाइदिनु मन लाग्छ मलाई यस्तोलाई त। पानी पनि सिस्नो पानी, सिस्नो पानी र नुन खुर्सानी पानी झ्याम्की झ्याम चाकै चाकमा उल्टो पारेर छप्किनु मन लाग्छ मलाई।
सिस्नो पानी चाहिँ मैले सिस्नो चाहिँ रोपेको छु कि यहाँ बाहिर, चाहियो भने भन्नु है, म त तपाईँलाई चाहिँ अलिकति दिन्छु।
Thank you guys. त्यो तपाईँको नजिकै छ नि, तपाईँले युज गर्नु होला।
मलाई त सिस्नो पानीको आवश्यकतै पर्दैन,
Thank you.
म त कहिले सिस्नो पानीहरू युजै गर्दिनँ।
कहिलेकाहीँ टिस्यु पेपर बिर्स्यो भने फेरि सिस्नो युज गर्नु होला नि। आ त त त त त भन्दै।
Tissue paper नुहाउनै पर्ने अवस्था हुन्छ, टिस्यु पेपरले काम गर्दैन यो देशमा।
Thank you Manojji. मनोजजीले दुलो परेको दुनोट दिनुभएको छ। त्यो दुनोटमा दुलो कसले पार्यो ल भन्नु अब गुरुजी?
मनोजजीले नि पारेर दिनुभएको हो, मैले त होइन, त्यसको त जिम्मा म लिन्न। उहाँ स्वयंले आफै दुलो पारेर फाल्नु भएको हो है, मनोजजी नै हो त्यसको चाहिँ है।
त्यो उहाँले सिल प्याक फाल्नु पर्थ्यो नि होइन, प्याक भएकै गर्नु पर्थ्यो। उहाँले किन दुलो परेको दुनोट फाल्नु होला भन्नु अब?
किन त्यो बिचको चाहिँ भाग खानु होला उहाँले।
खानुभयो कि चाट्नुभयो भन्ने कुरा हो फेरि।
खाने हो, डुनट त चाटिँदैन नि, डुनट आइसक्रिमको
दुनोटमा क्रिम हुन्छ नि त दुनोटको। सुन्नु गुरुजी, दुनोटको यो इन्डियन साउन्ड अह सुन्नु, दुनोटको वरिपरि के हुन्छ? क्रिम हुन्छ।
क्रिम हुन्छ, त्यो क्रिमवाला थियो डुनट, मैले त देखिनँ। अनि
क्रिमवाला दुनोट थियो, एकदम राम्रो जुसी टाइपको। तपाईँलाई मन पर्दैन जुसी जुसी चिजहरू, फुडहरू?
मनपर्छ है एकदम, भएन भने म त अमिलो के माथि
हेर्नु यो बोका जस्तो रहेछ, जुसी टाइपको कस्तो मिठो हुन्छ नि, जुसी जुसी। के भन्दा जुसी जुसी नरेश गुरुजीले कसको जुसी जुसी भन्दा के बोले जस्तो भन्नु नि भन्दैछन् कि।
यो फोटो चाहिँ धन्यवाद हाम्रो गुरुजीको भक्तलाई है, धेरै धेरै धन्यवाद। हाम्रो प्रियङ्काजी, बन्दुके मिलनजीलाई धन्यवाद है, सबैजनालाई। मलाई कस्तो देखिया छ यो रूपमा चाहिँ अहिले, यस्तो कलरमा, यो यस्तो फिल्टरमा?
झकास।
साह्रै गोरो देखेर, चमक देखेर नि, यो सुन जस्तो देखेर साह्रै उ भयो कि, अनि अलिकति विष धारण गरेको व्यक्ति
तर त्यो अन्डर आर्म्सको हल्का रौँहरू चाहिँ फाल्नु।
म चाहिँ एक एक महिनामा गर्छु कि, एक एक महिनामा गर्छु। त्यो गर्दा चाहिँ म फुल फुल बडी गर्छु।
एक महिनामा त यस्तै झुम्म यस्तो झुम्म परेर आउँछ नि।
हुँदैन, त्यस्तो हुँदैन है। यो भनेको लगभग अहिले 25 दिन भयो है। अब यो हातमा पनि छ, यहाँ पनि छ नि त अलिअलि होइन। म चाहिँ एक महिनामा फुल बडी गर्छु कि एक महिनामा। त्योभन्दा अगाडि गऱ्यो भने चाहिँ अलिकति शरीरलाई पनि असर गर्छ है, त्यो क्रिमहरू लगाएर अथवा केही कुराहरूले गर्दाखेरि चाहिँ। त्यो भएर चाहिँ म गर्दिनँ।
सरसफाइमा ध्यान दिनुपर्छ गुरुजी। गुरु कि गोरु हो रे? अब खै मैले त गुरुजी फ्रम रत्नपार्क भन्छु।
होइन, गोरु पनि भन्न पाउनुहुन्छ, जे भन्ने मन लाग्छ है, आफूलाई जे मनमा लाग्छ त्यही भन्ने कुरा हो है, त्यही भन्नु नि।
Thank you Manojji.
म स्पेलिङ मिस्टेक गर्नुहुन्छ, उहाँहरूको राइटिङ राम्रो छैन भनेर पढ्छु यहाँबाट चाहिँ होइन। दिउको फोटो साह्रै राम्रो छ उतापट्टि भन्नुहुन्छ हाम्रो लन्डन डनले। फुलको बुके पनि रहेछ। यो त के हो, यो पार्टीमा जानुभएको थियो कि ठुलो पार्टीमा?
होइन होइन गुरुजी, मेरो के भन्छ, मेरो बर्थडेमा ल्याइदिनु भएको मलाई। कति धेरै थियो नि मेरो बर्थडेमा। मैले गुरुजी 9वटा केक काटेको।
आमामामा, 9 बर्थडे हो तपाईँको?
होइन, साथीहरूले लिएर आउनु भएको।
आमामामा, तपाईँलाई थाहा छ एउटा कुरा, मैले आजसम्म बर्थडे केक काटेको छुइनँ आजको दिनसम्म।
म आउँछु यसमा काट्नुपर्छ तपाईँले म मिलेर है।
केकै काटेको हुन्छ त है, केक किनेर लिएर आउनुहोस् है, अथवा किन्न सँगै जाउँला, एउटा डिजाइन गरेर चाहिँ होइन। अलिक
तपाईँको मेरो फोटो राखौँला केकमा होस्।
केकमाथि।
अँ, केकमा चाहिँ तपाईँको मेरो फोटोको त्यसैको चक्लेटवाला त्यो बनाउनु पर्छ कि। अनि फोटो काट्दाखेरि चाहिँ तपाईँकोबाट काट्ने क्या, मेरोबाट नकाट्ने ल। दुलोटवाला केक रे त्यो दुलो परेको। दुलो त कहाँ, त्यस्तो दुलो त पार्दिनँ म।
तपाईँ के गर्नुहुन्छ भोलिको दिनमा चाहिँ दुईजनाले, हामी दुईजनाले काट्दै केक काट्दै गरेको एउटा फोटो आयो, त्यसमा चाहिँ हामीहरूको दुईजनाको फोटो भएको केक आयो फोटो भने के गर्नुहुन्छ?
बुझिनँ भन्नाले?
मेरो भाइहरूले त बनाउँछ नि त त्यस्तो फोटो।
केकको?
केक यसरी दुईजना मिलेर कपाल काट्दै गरेको अनि केकमा चाहिँ तपाईँको फोटो भएको केक।
Thank you silent. Ronaldo welcome. अहिले कि कहिले भन? अहिले कि कहिले कुरा गरेको?
त्यही त, आज भोलि पर्सि कसैले बनाइदियो भने त्यसो के गर्नुहुन्छ भनेको, अप्ठ्यारो पर्दैन त्यस्तो?
फोटो केकमा तपाईँको मेरो फोटो? अच्छा, जब फोटो त गरेको नि कुन चाहिँ तपाईँसँग भेट म त्यहाँ छु र सँगै। म त्यस्तो कुरामा माइन्ड गर्दिनँ गुरुजी, म एकदम ओपन माइन्डको मान्छे हो। त्यस्तो कुरामा माइन्ड गरेर कहाँ बस्छु त नि म।
होइन, तपाईँ त ओपन माइन्ड हुनुहुन्छ, त्यो कुरा त मैले थाहा पाइसकिसकेँ।
गुरुजीलाई जाडो भएको हिटर लाउनु भएको होला नि।
छ 70 छ भित्र, 70 छ कि बाहिर चाहिँ चिसो छ हो, बाहिर चाहिँ चिसो छ, भित्र चाहिँ
Thank you. रोनाल्डोजीले पनि आफ्नो गर्लफ्रेन्डको दुलो परेको नोट दिनुभयो, धन्यवाद। गाइस डबल ट्याप गर्नु, 100 पुगाउनु पर्छ है गाइस, डबल ट्याप गर्नु त। रोनाल्डो मेरो काम गरिदिउ न तिमी एउटा यार, यही नजिक भएर पनि के भएको तिमी
रुगा मर्की लाग्छ।
गरिदिन्छौ? तिमीले तिम्रो कसले पार्छ दुलो? मेरै पहिले पार्छ नि, अहिले गोरु बाल्ने रहेछ म।
तपाईँ डुनट बेच्नुहुन्छ?
नाइ।
डुनट व्यापारीको जस्तो कुरा गर्दै हुनुहुन्छ साथीहरूले। अनि
अघि त्यही काम गरिदेऊ न यार रोनाल्डो। लन्डन जे पाए त्यो नलेख है, अर्को हातले गुरुजी जेसुकै गरौँ नि के भएर उनको सामान तिम्रो चलाइदिएका छैनन् के अरे।
छँदै छैन हौ, म कति भन्नु, छँदै छैन, मैले के गर्ने? यी है, केही पनि कार्य गर्नका लागि त्यो कार्य गर्ने ठाउँ हुनु पर्यो नि त, ठाउँ छैन भने के गर्ने?
Thank you Manojji.
तपाईँलाई रुगा मर्की लाग्यो कि क्या हो? रुगा मर्की खोकीहरू लाग्यो कि क्या हो?
हजुर गुरुजी।
म तातो पानी तताएर फुकिदिन्छु नि यहाँबाट। तातो पानी अहिले तताएर नि यसमा दिउरेमा तताउँछु कि, अनि त्यहाँ मन्त्र गरेर चाहिँ अनि फलामले यसरी घुमाएर म फलामले यसमा घुमाएर फुकिदिन्छु।
दिनुहुन्छ?
तपाईँ त्यहाँ तातो पानी झिकेर खानु नि, सम्झिनु, आँखा चिम्नु, यसरी आँखा चिम्नु।
गुरुजी। अनि गुरुजी घन्टी अलिक सानो भएन?
मलाई त सानो कुराहरू साह्रै धेरै राम्रो लाग्छ, सबैभन्दा सानो है, साना कुराहरू राम्रो लाग्छ।
Thank you.
यो सजिलो पनि हुन्छ हातमा बोक्नलाई पनि, यसरी बजाउनलाई पनि है, राम्रो छ।
यो लन्डनलाई ब्लक हान्नु त, यसलाई ब्लक के अरे रोनाल्डो तिम्रो काम आयो, ब्लक हान यसलाई। गुड बोय, तिम्रो स्यालेरी गुरुजीले दिनुहुन्छ है। गुरुजी मेरो मोडहरूको स्यालेरी पनि तपाईँले दिनु ल।
मैले दुई तिनजनालाई सोधेँ कि उहाँले अस्वीकार गर्नुभयो। मैले एकाउन्ट नम्बर पनि मागेँ है, मेरो मोडरेटरलाई मैले मागेकै हो है, भन्नु पनि हुन्छ उहाँहरूले। मैले मागेँ पनि, मैले म्यासेज पनि गरेँ। एक दुईजनाले चाहिँ के भन्नुभयो भने, होइन गुरुजी, हामी त त्यतिकै फनको लागि आएको, पर्दैन त्यस्तो नगर्नु भन्नुभयो।
गुरुजी welcome.
मैले सोधेको पनि।